31-32 वर्षपछि रावल आयोग भनेर निकै चर्चामा छ, जुन आयोगको प्रतिवेदन तपाईँले लेख्नु भएको छ।
हो, एकदम हो।
यो आयोग कसरी गठन भयो? सबभन्दा पहिला त्यहाँबाट सुरु गरौँ न, कसरी गठन भयो यो काम?
हस्, म यसको यो रावल आयोग गठन हुनेको अलिकति थोरै छोटोमा पृष्ठभूमि भन्छु। अब काठमाडौँमा एक सौरो नापी भइसकेपछि व्यक्तिको नाममा जग्गा जमिन प्रमाण पूर्जा र व्यक्तिको हक बोकेका जग्गाहरू थिए। त्यसपछि क्रमअनुसार चाहिँ काठमाडौँमा 43 सालमा पुनः नापी सुरु भयो। पुनः नापी सुरु हुँदाखेरि पुनः नापीले साबिक बमोजिमको भन्दा केही सरकारी सार्वजनिक जग्गाहरू चाहिँ समेत घुसाएर व्यक्ति विशेषको नाममा पनि पूर्जा बनायो भनेर चाहिँ तत्कालीन मन्त्रीलाई मन्त्री परिषदमा उजुर पर्यो। मन्त्री र मन्त्री परिषदमा उजुर परिसकेपछि पहिलो निर्वाचित सरकारका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले तत्कालीन भूमिसुधार मन्त्री जगन्नाथ आचार्यलाई एउटा समिति गठन गर्न पर्यो। यो उजुर व्यापक रूपमा आयो। के कति चाहिँ सरकारी सार्वजनिक जग्गाहरू व्यक्ति विशेषले चाहिँ घुसाएछन्, त्यो चाहिँ छानबिन गर्नको लागि एउटा आयोग गठन गर्नु पर्यो भनेर चाहिँ आदेश भइसके पछाडि अनि जगन्नाथ आचार्य तत्कालीन भूमिसुधार मन्त्रीले आफ्नो सहायक मन्त्री हुनुहुन्थ्यो हाम्रो सिद्धराज ओझा भन्ने, सिद्धराज ओझाको अध्यक्षतामा चाहिँ सहायक मन्त्री हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा सरकारी सार्वजनिक जग्गा छानबिन आयोग भनेर उहाँले गठन गर्नुभयो। त्यसपछि 6 महिना पछाडि काङ्ग्रेसमा फुट आयो, 36 भएर केही ग्रुपहरू जाने क्रममा भूमिसुधार मन्त्री तत्कालीन जगन्नाथ आचार्य पनि बिदा हुनुभयो भूमिसुधारबाट। त्यसपछि त्यो भूमिसुधार मन्त्रालयको कार्यभार हाम्रो चाहिँ सिद्धराज ओझाले राज्य मन्त्रीको हैसियत पाए पनि फुल मन्त्रीको हिसाबमा उहाँले काम गर्नुभयो। उहाँ फुल मन्त्री भइसके पछाडि उहाँले पूर्व सचिव, भूमिसुधारको पूर्व सचिव डाक्टर रामबहादुर रावलको अध्यक्षतामा सरकारी तथा सार्वजनिक जग्गा छानबिन सम्बन्धी उच्चस्तरीय आयोग भनेर गठन गरेर त्यसको कार्यालय नै खोल्नुभयो दिल्ली बजारमा चारखाल अड्डामा। कार्यालय खोलिसकेपछि त्यहाँ नापीका प्रशासनको एकजना उपसचिव अनि त्यो एउटा टिम गठन गरेर अनि नापीका केही प्राविधिकहरू र मालपोतका केही कर्मचारीहरू र अरू त्यस्तो कर्मचारी टिम ल्याएर फिल्डमा त्यो बेलाको कार्यक्षेत्र भनेको काठमाडौँ महानगरपालिकाको 35 वडा थियो। 35 वडामा जहाँ जहाँ नापी भएको छ त्यो नापी भएको ठाउँमा कति जग्गा चाहिँ सरकारी सार्वजनिक जग्गा चाहिँ व्यक्ति विषयमा घुसेको छ भनेर फिल्डमै दुईवटा नक्सा चाहिँ ओभरल्याप गराएर हेरेर कुनको कुन जग्गाको कतातर्फबाट कति जग्गा कसले घुसायो भन्ने त्यो विवरण चाहिँ हामीले उतार गरेर त्यही अन्तिम रूपमा प्रतिवेदन गरियो। तर त्यो प्रतिवेदनमा चाहिँ टोटलमा चाहिँ 1859
यसमा पछि आउँदै गर्छु। यो अब तपाईँले भन्नुभयो यसरी चाहिँ गठन भयो।
हो,
गठन हुँदाखेरि रामबहादुर रावललाई नै चुन्नुको कारण चाहिँ के?
ए हो, ठिक छ। रामबहादुर रावललाई चुन्नुपर्ने चाहिँ मैले देखेको अब त्यो दुई तिनवटा कुरा चाहिँ हामीले त्यो बेलामा चर्चामा नै आएको थियो। पहिलो कुरा त भूमि सुधारको एक नम्बर मान्छे हुनुभयो। दोस्रो कुरा ब्युरोक्राट्सहरूमा पुराना चाहिँ ब्युरोक्राट्सहरूमा जस्तो कृष्णबम मल्ल अथवा चाहिँ रामबहादुर रावल पुराना चाहिँ एकदम चाहिँ जुन स्वच्छ र अलिकता हिम्मत भएका ब्युरोक्राटहरू छान्दाखेरि रामबहादुर रावलको नाम आउँथ्यो। दोस्रो कारण त्यो हो। तेस्रो कारण भनेको उहाँ असाध्यै व्यवहारमा पनि निष्पक्षता हुनुहुन्थ्यो र शुद्ध हुनुहुन्थ्यो। यही इभन उहाँ गुठी कार्यालयमा बस्दाखेरि उहाँले गुठीको अध्यक्ष पनि हुनुहुन्थ्यो, त्यो रावल आयोग भनेर उहाँ आयोगको अध्यक्ष पनि हुनुहुन्थ्यो र गुठीको संस्थानको पनि अध्यक्ष हुनुहुन्थ्यो। तर उहाँ यति धार्मिक र यति पवित्र हुनुहुन्थ्यो कि एक कप चिया पनि उहाँले खानुहुन्थेन। भनेको हुनाले यो यस्तो व्यक्तिलाई चाहिँ हामीले अध्यक्ष तोक्यौँ भने मात्रै शुद्ध हुनसक्छ भनेर त्यो बेलाका निर्णयकर्ताहरूले चाहिँ महसुस गरेको हुनसक्छ र त्यही कुरा चाहिँ बाहिर त्यो बेलामा आएको पनि थियो। र त्यसो हुनाले अनि रामबहादुर रावल चाहिँ यति शुद्ध, फेरि उहाँ आफैमा पनि लेक्चरर हो। फेरि पहिला मैले बुझेअनुसार उहाँ पहिला कलेजको प्राध्यापक हो, त्यसपछि उहाँ सचिव, भूमिसुधार सचिव पनि हो। त्योभन्दा पहिले चाहिँ मैले सुनेको 2014 सालमा डाक्टर केआई सिंह प्रधानमन्त्री हुँदाखेरि उहाँ केआई सिंहको स्वकीय सचिव पनि हुनुहुन्थ्यो अरे। भनेपछि उहाँको अनुभवको हिसाबले पनि ब्युरोक्राट्स, राजनीति हिसाबको र सबै निष्पक्षता हेर्दाखेरि सबभन्दा छानिएको व्यक्ति भनेकै रामबहादुर रावल जस्तो चाहिँ लाग्थ्यो हामीलाई। त्यो बेलामा निकै राम्रो चर्चा पनि थियो र उहाँले जे गरेर देखाउनु भयो त्यो कुरा चाहिँ पछि उहाँको हल्लामा चलेको जुन छवि थियो त्यो छविलाई चाहिँ प्रमाणित पनि गरेको थियो। रामबहादुर रावल जस्तो मान्छे नेपालमा 10 जना मात्रै भएको भए मलाई लाग्छ यो 31 वर्षमा नेपाल सिङ्गापुर भइसक्थ्यो। मैले चाहिँ किन भन्दा उहाँसँग बसेर हेरेँ, उहाँले हामीलाई चाहिँ अफिसियल कुरादेखि ल्याएर नैतिकताका कुरादेखि ल्याएर सरकारी, अझ उहाँले के पनि भन्नुहुन्थ्यो भने देवस्व र राजस्व जसले छल्छ त्यसलाई 7 पुस्ता खाना हुन्नसम्म भन्नुहुन्थ्यो। भनेपछि मान्छेलाई त्यो नैतिकतामा भूमिमा प्रशासन गर्नुपर्छ, भूमि सुधार गर्नुपर्छ र भूमिमा त्यसरी चाहिँ मान्छेले चाहिँ हिजो सबैको एक्सेस हुने ठाउँमा चाहिँ कसै एउटा व्यक्तिले इन्क्लोज गर्यो भने त्यो पाप लाग्छ भनेर उहाँले धर्मको हिसाबले पनि यो विधालाई चाहिँ लिनुहुन्थ्यो। र त्यो भएको हुनाले रामबहादुर रावल भनेको चाहिँ इतिहासमा सधैँ रहिरहने पर्ने मान्छे, हाम्रो भूमि स्पेसल गरेर भूमि सुधारको क्षेत्रमा सबैले फोटो टाँस्न पर्ने मान्छे हो।
अब काममा तपाईँहरूले काम चाहिँ कसरी गर्नुभयो? मैले प्रतिवेदन हेरेको, तपाईँले एक दाम एक पैसा जग्गा पनि यसरी यो किताबमा यसरी घुस्यो भनेर लेख्नु भएको छ।
हो।
काम चाहिँ कसरी गर्नुभयो अब काममा?
हो, ठिक हो, ठिक छ। अब हामीलाई निर्देशन पनि के थियो भने आधा दाम पनि कसैले घुसाएको छ भने त्यो रिपोर्ट चाहिँ रिपोर्टमा समावेश गर्नु भन्ने आदेश थियो। हुन पनि हो, किन भन्दा अपराध र सजाय भनेको सानो र ठुलो भन्ने हुँदैन, बराबरी नै हुन्छ। र हामीले गर्दाखेरि 21 सालमा नापी भएको नक्सा निकाल्यौँ, फिल्ड बुक निकाल्यौँ। त्यसपछि 43 सालपछि नयाँ नापी भएको फिल्ड बुक र नक्सा निकाल्यौँ। त्यो दुईवटा नक्सालाई ओभरल्याप गराउँदाखेरि कसले कता तर्फबाट कति क्षेत्रफल घुसाएको रहेछ भनेर त्यो नक्साले देखाउँथ्यो। त्यो नक्साले देखाए बमोजिम हामी फिल्डमा जान्थ्यौँ र फिल्डमा गएपछि त्यो नक्सालाई फिल्डमा ट्याली गर्दाखेरि कसले कति चाहिँ जग्गा चाहिँ घुसायो भनेर त्यो टेपले नै नापेर, मलाई लाग्छ 1 इन्च पनि हामीले चाहिँ छोडेको छैन, किनभने नक्सामा जति देखाएको छ त्यति नै चाहिँ फिल्डमा गएर हामीले टेपले नापेर अनि कति क्षेत्रफल हो भनेर व्यक्तिको सार्वजनिक क्षेत्रफल कति हो, सरकारी सार्वजनिक जग्गाको क्षेत्रफल कति थियो, त्यो क्षेत्रफलबाट कति चाहिँ इन्क्लुज भयो, अतिक्रमण भयो भनेर त्यो डाटा निकालेर हामीले चाहिँ एउटा प्रतिवेदन तयार। त्यो प्रतिवेदन भनेको वडा वाइज र टोल वाइज छ र त्यो प्रतिवेदनमा चाहिँ व्यक्ति मात्रै होइन, व्यक्तिले कति मिचे, सरकारी निकायले कति मिचे, अर्ध सरकारी निकायले कति मिचे भन्ने कुरा पनि त्यहाँ त्यो प्रतिवेदनमा देखिन्छ। र प्रतिवेदन चाहिँ अलग अलग वडाको अलग अलग टोलको त्यो ढङ्गले चाहिँ प्रतिवेदन तयार गरिएको थियो। र त्यो प्रतिवेदन चाहिँ एकमुष्ट 2052 सालमा नेपाल सरकारलाई 1859 रोपनी 14 आना 3 पैसा 2 दाम, 1859 रोपनी 14 आना 3 पैसा 2 दाम, यो क्षेत्रफलको कण्ठ चाहिँ मलाई 31 वर्षदेखि अहिलेसम्म निरन्तर छ। यो मेरो गायत्री मन्त्र जत्तिकै भएको छ, किनभने यो पटक पटक आइरहेको भएर होला सायद अरू यो बिर्सिने छोड्ने पनि भएको छैन। त्यो हुनाले 1859 रोपनी 14 आना 3 पैसा 2 दाम जग्गा काठमाडौँको साबिकको 35 वडाभित्रको महानगरपालिकाभित्र अतिक्रमण भएको चाहिँ रिपोर्ट 2052 सालमा 52 साल पुसमा त्यो आयोगले नेपाल सरकारलाई पुतली बगैँचामा रहेको सानो भूमि सुधार मन्त्रालयमा प्रतिवेदन बुझायो। 52 सालमा प्रतिवेदन बुझाइसकेपछि त्यही प्रतिवेदन चाहिँ क्याबिनेट पेस गर्यो। क्याबिनेटले चाहिँ यो जग्गा रोका राख्नु भन्यो। त्यसपछि चाहिँ यो एकमुष्ट चाहिँ मालपोत कार्यालय दिल्ली बजार, मालपोत कार्यालय चाबेल र मालपोत कार्यालय कलङ्कीका माल र तिनै कार्यालयका नापीमा नक्साको हकमा र फिल्डबुकको हकमा नापीलाई श्रेष्ठ र पूर्जाको हकमा चाहिँ मालपोतले हेर्ने भनेर त्यो आयोगमा पठाइयो र एक मूल कपी चाहिँ भूमि सुधार मन्त्रालयमा राखियो। र यसपछि चाहिँ अब कसरी चाहिँ अब अहिले यसलाई मैले 3 चरणमा 4 चरणमा हेर्नुपर्छ भनेको छु। आयोग गठनको पृष्ठभूमि र आयोगले आफ्नो प्रतिवेदन बुझाउँदासम्मको कुराहरू यिनी भए। अब त्यसपछि हामीले असाध्यै बुझ्नुपर्ने कुरा के छ भने त्यसो भए यो आयोग मात्रै गठन गरेर के भने जस्तै सबै अहिलेसम्म चाहिँ सबै युज गर्यो त भन्ने पनि एउटा कुरा छ, तर त्यसो छैन। यो 3 चरणमा काम भएको छ। एउटा केही जग्गा चाहिँ जस्तो म मिति नै भनिदिन्छु, 2052 साल चैत्र 4 गते क्याबिनेटले डिसिसन गर्यो। मालपोत ऐन 2034 को दफा 24 प्रयोग गरेर जति जग्गा घुसेको छ त्यो घुसेको क्षेत्रफल जति व्यक्तिको निवेदन ल्याएर कट्टा गरेर नेपाल सरकार नाममा लैजानु भन्ने चाहिँ तत्कालीन मालपोत विभागका महानिर्देशक माधव प्रसाद शर्माको हस्ताक्षर भएर परिपत्र गयो। त्यो परिपत्र चाहिँ कानुनसम्म थियो। किन थियो भन्दा अब यहाँ दुईवटा कुरा चाहिँ पब्लिकले बुझ्न पर्ने कुरा छ। नापीले नापजाँच गरेर 60 दिनको सुनाइको मौका दिएर 60 दिनको सार्वजनिक सूचना भित्र यदि कसैले केही कुरा छ भनेदेखि उजुर गर्नु भनेर त्यो विधि पुऱ्याएर दिएको पूर्जा मालपोत कार्यालयले कसरी काट्यो, एकदम इम्पोर्टेन्ट कुरा छ। हो, नापजाँच गर्दाखेरिको एउटा ऐन प्रयोग हुन्छ, जग्गा नापजाँच ऐन 2019, जग्गा नापजाँच ऐन 2019 अनुसार नापजाँच गरेर तयार गरेको श्रेष्ठतामा सरकारी सार्वजनिक जग्गा घुस्यो। त्यही भएर दफा 24 मालपोत ऐन बुझाइसकेपछि अब मालपोतमा बुझाएपछि त्यो मालपोत ऐन आकर्षित हुन्छ। मालपोत ऐन आकर्षित भएपछि मालपोत ऐनको दफा 24 ले के भन्छ भने सरकारी जग्गा नेपाल सरकारले उचित ठहराए अनुसार र सार्वजनिक जग्गा सार्वजनिक प्रयोजनको लागि र नेपाल सरकारले चाहिँ सरकारी जग्गा र सार्वजनिक जग्गा परेको रहेछ भने जहिलेसुकै बजार योग्य छ भनेर लेखेको छ दफा 24 मा। त्यो भएको हुनाले चाहिँ भूमि सुधार मालपोत विभागको महानिर्देशकले त्यो एउटा परिपत्र गर्नु, त्यो परिपत्र अनुसार व्यक्तिको जति जग्गा घुसेको छ व्यक्तिको निवेदनको आधारमा मालपोत र नापीले चाहिँ नक्सामा काट्यो, मालपोतले चाहिँ श्रेष्ठतामा काट्यो र त्यो काटेको जति क्षेत्रफल छ 1 पैसादेखि ल्याएर त्योभन्दा बढी जतिसुकै होस् त्यो क्षेत्रफल चाहिँ नेपाल सरकारको नाममा लग्यो र बाँकी जग्गा व्यक्तिको नाममा फुकुवा गर्यो। फुकुवा गर्यो भन्नाले व्यक्तिको साबीको क्षेत्रफल जति छ त्यतिको पूर्जा दियो। त्यो एउटा चरण भयो। दोस्रो चरण भूमिसुधार मन्त्रालयको तत्कालीन विशेष सचिव योद्धा शाहको संयोजकत्वमा एउटा समिति गठन भएको छ। त्यो मिति मलाई ठ्याक्कै याद भएन। त्यो समितिले पनि केही जग्गा फुकुवा गर्यो। अब तेस्रो 2061 साल फाल्गुन 4 गते तत्कालीन मन्त्री परिषदको उपाध्यक्ष डाक्टर तुलसी गिरीको निर्णयबाट यो दुईटा आधारमा केही जग्गा फुकुवा गर्नु भनेर उहाँले निर्णय गर्नुभयो। त्यो आधार के थियो भन्दा त्यो आधार चाहिँ एउटा मानवीय भुल वा प्राविधिक त्रुटिले चाहिँ यदि कसैको जग्गा घुस्न नपर्ने जग्गा घुसेको देखिएको रहेछ भने त्यस्तो जग्गा फुकुवा गर्नु। दोस्रो चाहिँ कुनै हाम्रो अदालत वा अदालत न्यायिक निकायबाट यो व्यक्तिको हो भनेर चाहिँ किटानी ठहर गरेको आएको रहेछ भने त्यस्तो जग्गा फुकुवा गरी बाँकी जग्गा रोका राख्नु भनेर उहाँको चाहिँ निर्णयले चाहिँ के जग्गा फुकुवा भयो। भनेपछि तिनवटा चरणमा फुकुवा भयो। एउटा मालपोत ऐन दफा 34 को दफा 24 प्रयोग गरेर फुकुवा भयो, एउटा योद्धा शाहको संयोजकको समितिले फुकुवा गर्यो, एउटा चाहिँ तुलसी गिरीको निर्णय अनुसारको परिवर्तनले फुकुवा गर्यो। अब त्यति फुकुवा गरिसके पछाडि केही फुकुवा भन्नाको मतलब घुसेको क्षेत्रफल नेपाल सरकारको नाममा ल्याइयो र ल्याइसकेपछि अब त्यहाँ चाहिँ कति क्षेत्रफल ल्याइयो भन्ने कुरा चाहिँ त्यो सबभन्दा दुःख लाग्दो कुरा, कति ल्याइयो कति बाँकी छ भने रेकर्ड अहिलेसम्म ल्याइएको छैन। त्यो एउटा टेक्निकल कुरा छ। अझ अर्को कुरा चाहिँ त्यो बिचमा के के भयो भन्दाखेरि बिचमा फेरि अब कसैको एक पैसा घुसेको छ, कसैको अतिक्रमणमा टोयलेट मात्रै परेको छ, कसैमा अतिक्रमणमा गेट मात्रै परेको छ, कसैको अलि धेरै क्षेत्रफल पनि परेको छ। धेरैलाई त केही समस्या भएन। त्यो थोरै क्षेत्रफल उचित मूल्य ल्याएर सम्बन्धित व्यक्तिलाई चाहिँ दिन पर्ने उपयुक्त हुन्छ भनेर बिचमा छलफल पनि भयो। किनभने त्यो सार्वजनिक प्रयोजन पनि हुँदैन, त्यो सरकारी प्रयोजन पनि हुन्न। त्यस्तो जग्गा बरु जसले भोग गरेछ त्यसैलाई चाहिँ राजस्व ल्याएर त्यसको मोल ल्याएर दियो भने चाहिँ हुन्छ कि भन्ने थियो। तर त्यो छलफल हुँदाखेरि कानुन मन्त्रालय र मन्त्री परिषदमा पनि छलफल हुँदाखेरि बिचमा हामीले पनि एउटा कुरा के राख्यौँ भने सरकारी जग्गा सरकारले दिन सक्छ, सार्वजनिक जग्गा चाहिँ सार्वजनिक प्रयोजनको लागि बाहेक अन्यत्र प्रयोग गर्न पाइँदैन भन्ने कानुनमा व्यवस्था छ। त्यो कानुनमा व्यवस्था भइसके पछाडि त सार्वजनिक जग्गा भनेको के हो त भन्दा समुदायसँग समुदायलाई सन्निकट पर्ने, समुदायलाई सन्धि सर्प पर्ने जग्गा परिभाषाले यो सार्वजनिक जग्गा हो भनेर बुझाउँछ। त्यसरी सार्वजनिक जग्गाको त्यो परिभाषाभित्र पर्ने जग्गालाई सरकारीको नाममा चाहिँ बाँड्न पनि उपयुक्त हुन्न भन्ने कुरा पनि चलिसकेपछि फेरि त्यो क्याबिनेटले पनि त्यो डिसिसन गर्न सकेन।
अब कार्यान्वयन कसरी हुन्छ त त्यो? अब कसरी काम हुन्छ?
अब कार्यान्वयन गर्न सबभन्दा राम्रो तरिका, म चाहिँ बिचमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उपसचिव भएर त्यहाँ काजमा बस्दाखेरि पनि मैले यो कुरा उठाएँ। यसमा दुई तिन चरण त्यहाँ कुरो पनि उठेको थियो। हामीले त्यो बेलामा कस्तो खाका तयार गरेको थियौँ भने भूमिसुधार मन्त्रालयका तत्कालीन निमित्त सचिव खास गरी कृष्णराज विशी हुनुहुन्थ्यो, उहाँले एउटा खाका पनि लानुभएको थियो। र हामीले खास के गर्न खोजेको भने हालसम्म अतिक्रमित जग्गाबाट कति चाहिँ अतिक्रमण भएको जग्गा नेपाल सरकारमा ल्याइयो त्यसको एउटा तथ्याङ्क निकाल्ने, अब ल्याउन बाँकी कति छ, अब तुरुन्त चाहिँ लिने भन्ने चाहिँ त्यो एउटा खाका भएको थियो। पछि अख्तियारमा पनि छलफल भयो, त्यो टुङ्गोमा पुगेन, भूमिसुधार मन्त्रालयमा पनि त्यो त्यत्तिकै भयो। अब गर्न पनि मैले देखेको के हो भने सहजीकरण समिति चाहिँ गठन भएको छ, ठिक छ। त्यो समितिले केमा सहजीकरण गर्न पर्यो भने अलरेडी नेपाल सरकारको नाममा आइसकेको जग्गालाई त टाउको देखाउनु परेन। 1859 रोपनी 14 आना 3 पैसा 2 दाम मध्ये कति जग्गा नेपाल सरकारको नाममा आयो, कति कोसँग बाँकी छ, पहिले त्यो डाटा निकाल्न पर्यो। त्यो डाटा निकालेपछि यति जग्गा छ भनेपछि क्याबिनेटको एउटै डिसिजनले बाँकी रहेको यति क्षेत्रफलको जग्गा नेपाल सरकारको नाममा ल्याउनु भनेर निर्णय गर्ने बित्तिकै सिद्धियो। या मालपोत ऐनको दफा 24 प्रयोग गर्ने बित्तिकै सोधा मालपोतको हाकिमले गर्न पाउँछ
तर फेरि चुनौती पनि छ नि, त्यो जग्गा कतिचोटि किनबेच भइसक्यो होला।
होइन। चुनौती यसो छ, चुनौती हजुरले भनेको पोइन्ट चाहिँ एक ठाउँ मात्रै सान्दर्भिक हुन्छ। मालपोत कार्यालयमा लिखत रजिस्ट्रेसन गर्दाखेरि हामीले रोका अरू रोकाको अतिरिक्त रावल आयोगको रोका पनि हेर्ने चलन थियो। यो विगत 5-7 वर्षदेखि अथवा करिब करिब 10 वर्षदेखि रावल आयोगको रोका पनि साथीहरूले हेर्न छोडे जस्तो मान्छु मैले कार्यालयमा। पहिला हजुरले कुनै लिखत पेस गर्यो भने लिखतमा चाहिँ रोका छ कि छैन, रावल आयोगको रोका छ कि छैन, दुईवटा रोका हेर्थ्यौँ हामीले। काठमाडौँ उपत्यकाभित्र, काठमाडौँको महानगरपालिकाभित्रको जग्गा किनबेच हुँदा वा कुनै पनि प्रकारले हक हस्तान्तरण हुँदाखेरि दुईवटा कुरा हामीले हेर्थ्यौँ, रावल आयोगको रोका र साबिकको रोका। त्यो हेर्दाखेरि चाहिँ रावल आयोगको रोका छ भनेदेखि त्यसलाई चाहिँ रावल आयोगमा रोका रहेको जग्गा जति नेपाल सरकारमा ल्याउनुपर्छ, नभए तपाईँको हुँदैन भने हामीले त्यत्तिकै छोडिदिन्थ्यौँ। अब हजुरले भने जस्तै त्यस पछाडि बिचमा चाहिँ अब यो रावल आयोग सेलायो, रावल आयोग चाहिँ कहाँ हरायो कहाँ हरायो भन्ने हिसाबको चाहिँ कन्सेप्ट भयो, पब्लिक पनि त्यो भयो, कर्मचारीले पनि रावल आयोगको चाहिँ रेकर्ड हेर्न छोडे। त्यो भएपछि केही किनबेच चाहिँ पक्कै पनि भयो होला, अब किनबेच पनि भयो होला। तर जेसुकै भए पनि मालपोत ऐनले के भन्छ भने जहिलेसुकै जोसुकैको भए पनि सरकारी सार्वजनिक जग्गाको बजार हुन्छ भन्छ। त्यो त अब उनीहरूले किनबेच भएको रहेछ भने राइनामा गएर लेनदेन गरेको छ भने थैली पाउँछ, बकस बजार गरेको रहेछ भने त्यो चाहिँ बकसै सर केही पनि नपाउने हुन्छ। त्यो भने त्यसलाई केही टन्टक।
कि बिचमा किन गुपचुप भयो जस्तो लाग्छ यहाँलाई? मान्छेको नजर पुगेन कि?
अब हो हजुरको भनाइ पनि 31 वर्षसम्म अब यो कस्तो हुँदो रहेछ भने कुनै पनि कुरा स्पिडमा गयो भने काम हुने, त्यो बिचमा चाहिँ अब कहिलेकाहीँ विभिन्न कारणहरूले अब राजनीतिक परिवर्तन हुने, राजनीतिक इन्ट्रेस्टको कुरा होला, अनि त्यसपछि त्यो इन्ट्रेस्ट अनुसारको कार्यालयमा हाकिम जाने, अब विभिन्न इन्ट्रेस्टको कुराले गर्दाखेरि पनि यसलाई ढिलो गर्न सक्छ। र अर्को कुरा मैले सबभन्दा इम्पोर्टेन्ट कुरा कहाँनिर जोड्न खोजेँ भने रोका जुन बेलामा थियो, रोका जुन बेलामा हेर्न छोडियो त्यहाँपछि चाहिँ यो अलिकति हिनमिना चाहिँ भएको हुनसक्छ। किनभने रोका हुँदासम्म त मान्छेले हेऱ्यो त रोका त, यति मात्रै होइन रावण आएको रोकाको कारणले दुई चारजना साथीहरूको जागिर पनि गइरहेको छ, अमिनको जागिर गएको छ, मालपोतका साथीहरूको जागिर गएको छ। भनेपछि त्यति सिरियस रूपमा बरु अरू रोका चाहिँ हामीले चाहिँ मिलाउन सक्छौँ, रावल आएको रोका मिलाउनै सकिन्न भन्ने खालको एउटा कर्मचारीमा चाहिँ ऊ थियो। र बिस्तारै बिस्तारै अहिले हजुरले भने जस्तै त्यो अनुभवका कर्मचारी पनि सकिँदै गए, अनि बिस्तारै बिस्तारै रावल आयोगको पुरानो पनि भयो। तर सरकारले चाहिँ मैले फेरि पनि दोहोऱ्याएँ, यो बेलैमा टुङ्गाउनु पर्ने कुरो थियो। जुन अहिले सरकारले चाहिँ कदम चालेको छ यो एकदम ठिक छ, किनभने जे भए पनि भित्र प्रक्रियाका कुराहरूबाट यसको निचोड त आउला, तर यो अभियान चाहिँ जानै पर्थ्यो। किनभने काठमाडौँ महानगरपालिकाभित्र मात्रै 1800-1900 रोपनी जग्गा चाहिँ अतिक्रमण हुनु भनेको चाहिँ यो not a joke क्या। अब यहाँ कतिपय ठाउँमा हजुरको अहिले हामी चाहिँ एउटा टेक्ने ठाउँ छैन, हिँड्ने बाटो छैन, कतिपय ठाउँमा चाहिँ हाम्रा सार्वजनिक प्रकृतिका हामीले आफ्नो चाहिँ चलन चलाउन पाएको छैनौँ। त्यस हुनाले यो गर्न पर्ने थियो, तर यो अब गर्न चाहिँ सम्भव छ, नभएको होइन, यो सजिलो छ। मलाई लाग्छ एउटा टिम गठन गर्नुपर्छ, टिम गठन गरेपछि यो तिनवटा अन्त जानै पर्दैन। मालपोत कार्यालय कलङ्की, दिल्ली बजार र चाबेल तिनवटा कार्यालयमा एउटा टिम खटाएर ल कति जग्गा चाहिँ बाँकी छ, अब कति जग्गा चाहिँ नेपाल सरकारमा आयो, त्यो विवरण सहितको एउटा विवरण लिनुपर्छ। अब त्यसमा केही चाहिँ प्राविधिक त्रुटि रहेछ भने अहिलेको सहजीकरण समितिले बोल्न सक्छ त्यो कुरा। जस्तो हजुरको 3 आना लेख्न पर्नेमा 3 पैसा लेखिदियो रहेछ, अथवा 3 पैसा लेख्न पर्नेमा 3 आना लेखिदियो, कहिलेकाहीँ लेखाइको भुल पनि हुनसक्छ, त्यो हुनसक्छ। कहिलेकाहीँ त्यो नापाइमा नापाइ पनि फरक हुनसक्छ, किनभने त्यो चर्को घाममा हामीले जेठ असार पनि भनेनौँ, फिल्डमै गएर नापेको, मैले टेप म आफै फिल्डमा गएर काम गरिराखेको छु। त्यो भएको हुनाले अलिअलि मानवीय त्रुटि पनि हुनसक्छ, केही प्राविधिक त्रुटि पनि हुनसक्छ, केही चाहिँ अब बरु के हेर्न पर्छ मैले अझ भने सरकारलाई र हाम्रो टोलीलाई फुर्सद भयो भने अब मालपोत कार्यालयले र नापी कार्यालयले जोइनमा चाहिँ रावल आयोगको जग्गा जति घुसेको छ त्यति चाहिँ काट्नु दफा 24 प्रयोग गरेर गरेकोमा मलाई लाग्छ धेरै मिस्टेक छैन। विशेष सचिव योद्धा शाहको पालामा कट्टा भएको र पछि डाक्टर तुलसी गिरीको पालामा चाहिँ कट्टा भएको हकमा चाहिँ त्यहाँ थोरै विवेक प्रयोग गर्ने ठाउँ देखिन्छ। जहाँ विवेक हुन्छ त्यहाँ तलमाथि हुनसक्छ। किनभने त्यो दुईटाको प्रक्रियामा कहाँ के कसो भयो भनेर अहिलेको समिति वा छुट्टै टोलीले हेऱ्यो भने केही भेट्टाउन सक्ला, नत्र भनेदेखि अब लगभग चाहिँ केही कुराहरू भएको थियो तर बाँकी थियो। मलाई लाग्छ 1859 मध्येमा करिब करिब 1000 रोपनी जति चाहिँ अझै पनि बाँकी होला। तिनीहरूले यो गर्नै पर्ने थियो, ढिलो भए पनि राम्रो भएको छ।
जस्तो त्यति बेलाको प्रतिवेदनहरू हेर्दाखेरि मैले प्रतिवेदन लेखनमा पनि फरक फरक मान्छेहरू हुनुहुन्छ, यति धेरै टिम लागेको रहेछ कि त्यति बेला यति धेरै फरक फरक मान्छेको साइन छ, अमिन हुनुहुन्छ, नापी अधिकृत हुनुहुन्छ, तपाईँहरू प्रशासनको हुनुहुन्छ, यति धेरैले कसरी काम गर्नुभयो त्यति बेला?
हजुर हो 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 त्यहाँ यसो गरेको थियो हामीले। हामीले चाहिँ 5वटा टोली थियो, त्यहाँ शाखादी पनि हुनुहुन्थ्यो, त्यसमा उपसचिव पनि हुनुहुन्थ्यो, प्राविधिक तर्फका चाहिँ प्रमुख नापेदी हुनुहुन्थ्यो, नापेदी हुनुहुन्थ्यो, सर्वेक्षक भन्ने थिए। त्यो प्रत्येकमा चाहिँ टोली थियो। एउटा टोलीमा नर्मल्ली चाहिँ एउटा टोलीले फिल्डबुक लान्थ्यो, नक्सा लान्थ्यो, त्यसपछि चाहिँ हामीले श्रेष्ठता लान्थ्यौँ। 3 चिज लैसकेपछि एउटा टोलीमा मिनिमम 4जना हुन्थ्यो हामी। एउटा अमिन हुन्थ्यो, एउटा त्यहाँ लेख्ने प्रशासनको मान्छे हुन्थ्यो, त्यो एउटा फेरि फिता तान्ने एकजना मान्छे हुन्थ्यो। कहिलेकाहीँ त्यो कुरालाई चाहिँ डिसिजन गर्न पर्ने हुन्थ्यो। त्यस्तो डिसिजन गर्नको लागि चाहिँ नापीका मान्छेहरू हामी राखेका थियौँ। जस्तो पूर्व सचिवहरू हाम्रो बाबुराम आचार्य त्यो बेलामा त्यो आयोगमा हुनुहुन्थ्यो, पूर्व प्रमुख नापी हुनुहुन्थ्यो श्री प्रकाश महरा त्यहाँ हुनुहुन्थ्यो, पुष्पराज उपाध्याय हुनुहुन्थ्यो त्यहाँ हुनुहुन्थ्यो। त्यस्तो त्यस्तो कन्फ्युज भयो भने हामीले उहाँहरूलाई पनि समन्वय गरेर त्यो लेख्थ्यौँ। सकभर त्यो लेख्दाखेरि चाहिँ रिपोर्ट तलमाथि नहोस्, सकभर यथार्थ आओस् भन्ने पनि थियो र त्यो त सम्भव थियो। किन थिएन भन्दा हाम्रो टोलीहरू चाहिँ अलग अलग ठाउँमा बाँडिएको थियो। र फेरि एउटा सहिलो के थियो भन्दा एउटा वडामा एउटा मात्रै नक्सा हुने भएको भए गाह्रो हुन्थ्यो। एउटा वडामा त हजुरको 20, 25, 30, 40वटासम्म नक्सा थियो नि त। हामीले एउटा नक्सा एउटा नक्सा अलग अलग नक्सा लान्थ्यौँ। त्यो अलग अलग नक्सा लगाएर त्यो नक्सामा ओभरल्याप गरेपछि सबैमा फेरि त्यस्तो थिएन, घना बस्तीमा कम छ। जस्तो अब सबभन्दा धेरै चाहिँ अब यो हाम्रो अहिलेको 4 नम्बर अथवा चाबली एरिया अथवा चाहिँ उतापट्टि बढी थियो, किन भन्दा त्यहाँ धेरै खुला थियो। जहाँ बढी खुला छ त्यो ठाउँमा अलि धेरै अलि अतिक्रमण भएको छ, जहाँ थोरै छ त्यहाँ चाहिँ थोरै। जस्तो हजुरको त्रिपुरेश्वरी एरियामा अथवा चाहिँ यो ठुलो ठुलो सहरी एरियामा थोरै जहाँ एक पैसाको कुरा आएको छ त्यो चाहिँ प्रायः सहरी एरियामा हो। त्यस्तोलाई अब के गर्ने भनेर पहिला विवरण आएपछि बल्ल सरकारले निर्णय गर्न सक्छ। तर यो सुतेको बाघ चाहिँ हो, यहाँ हाम्रो विगतमा हाम्रा मान्छेहरूले यो हेर्न सकिएन र वास्तवमा यो सुतेको बाघ हो। किन भन्दा बाघलाई कि टोटल्ली चाहिँ उठाएर लखट्न पर्थ्यो कि चाहिँ यसलाई सुत्नै दिन, सुतेर मार्नै पर्थ्यो कि। त्यही हुनाले यो रावल आयोग भनेको अब 31 वर्षपछि पनि बिउरित रहेछ भनेर फेरि अर्को एउटा कुरा के बुझ्नुपर्छ भने
तपाईँले अहिले भन्नुभयो सुतेको बाघ भन्नुभयो, अब यसले कतिका घर खान्छ त?
हो,
अब
अब यसो छ, जसले अतिक्रमण गरेको छ त्यो त जानै पर्यो नि। अतिक्रमण गरेर अब उहाँहरूले चाहिँ मैले दुईवटा कुरा भने, कानुन बमोजिम मालपोत ऐनको दफा 24 प्रयोग भएर उहाँले चाहिँ अतिक्रमण भएको जग्गा छोडेर लिनुभयो चाहिँ उहाँलाई समस्या छैन। तर जिद्दी गरेर अथवा मिलोमतो गरेर अथवा चाहिँ मुलाजे गरेर लिनुभएको छ, अथवा चाहिँ मैले भनेपछि योद्धा शाहको संयोजन भएको समितिले त्यहाँ केही विपयोग प्रयोग गर्ने ठाउँ राखेर चाहिँ फुका गरेको छ, त्यो चाहिँ तुलसीगिरीको उसले दुईवटा कुरा आधार ल्याएको छ, मानवीय भुल वा प्राविधिक त्रुटि भनेर। त्यो प्राविधिक त्रुटि र मानवीय भुल भन्नेलाई चाहिँ अलिक फरक ढङ्गबाट व्याख्या गरेको छ कि त, त्यो कुरा गरेर कसरी कसरी त्यसो पनि ल्यायो होला नि, मैले ल्याएकै छन् चाहिँ भन्न सक्दैन। त्यस्तो रहेछ भने अब अहिले चाहिँ अहिलेको प्राविधिकले हेरोस् राम्रोसँग, किन भन्दा प्रविधि त अहिले झन् स्मार्ट खालको प्रविधि छ, त्यही हुनाले त्यसरी गर्दाखेरि खास फरक पर्दैन। अब जिद्दी गरेर गरेकोलाई चाहिँ अप्ठ्यारो चाहिँ पर्छ।
जस्तो यहाँलाई यो कानुनी र प्राविधिक भन्दा पनि अलिकति यो तपाईँहरूको इन्ट्रेस्टको लागि तपाईँले जति टिममा काम गर्नुभएको थियो ती मान्छेहरू पुनः भेटिनु भयो तपाईँहरू कहिले भेट, कोही अहिले के स्मरण छ यहाँलाई जस्तो राहुल सर?
हजुर हजुर, होइन यसो छ, सबैसँग हुन्न। अब जस्तो अब मैले फ्रिक्वेन्टली रूपमा हाम्रो पूर्व सचिव पनि हुनुहुन्छ, उहाँ सबभन्दा निष्कलङ्क खुबी भएको, सबभन्दा मानिसको बस्दा उहाँ लामो बस्नु निकै राम्रो मान्छे भनेर सबैले अब सुशील कोइराला जस्ताको चाहिँ सल्लाहकार पनि भएर बस्नुभयो, बाबुराम आचार्य हो। र सम्भवतः कुनै दाग पनि नलागेको, कुनै लोभ लालच, करिब करिब रामबहादुर रावलकै जस्तो स्वभाव भएको मान्छे चाहिँ बाबुराम आचार्य हो। उहाँसँग फ्रिक्वेन्टली भेट हुन्छ मेरो, केही सानातिना साथीहरूसँग कहिलेकाहीँ यसो हुन्छ, तर उहाँहरू धेरै साथीहरूले यो कुरा बिर्सिसक्नुभयो। मलाई चाहिँ यो सम्झनामा किन आयो भने यही विभाग त्यही आयोगमा काम गरेँ, अनि यही भूमि सुधार मन्त्रालय अन्तर्गतको 27-28 वर्ष त्यसमा काम गर्दाखेरि कार्यालयभन्दा पनि विभाग मन्त्रालयमा धेरै बस्दाखेरि यो कुरा चाहिँ दिनानुदिन चाहिँ आयो र पछि चाहिँ अनुसन्धानको सिलसिलामा अख्तियार बस्दा यो कुरा उठ्यो। किनभने यो धेरैचोटि चाहिँ यही कुरा गरिराख्दा बोलिराख्दाखेरि अलिअलि सम्झना पनि हुँदो रहेछ। अब इभन अब अरूलाई सम्झनै छैन भने मैले अवमूल्यन गर्न त मिल्दैन, तर जसरी हजुरहरूले मलाई खोज्दै आउनुभयो नि, हजुरहरूले मलाई खोज्नुको मतलब चाहिँ यो मान्छेको सम्झना छ भन्ने हिसाबले होला, त्यो चाहिँ मैले त्यस हिसाबले पनि आफू अपडेट चाहिँ भइरहेको हो। Thank you. हस् हस्।